आजको भिडियोमा पहिला मैले 100मा खाना र 100मा राति बस्नको लागि रुम भनेर भिडियो बनाएको थिएँ। त्यसमा धेरैले प्रश्न अनि जिज्ञासाहरू राख्नु भएको थियो। आज त्यो जिज्ञासा र प्रश्नहरूको मजाले उत्तर लिएर आएको छु। त्यसैगरी सस्तोको रुमहरू पनि देखाउनु भनेर धेरैले जिज्ञासा राख्नु भएको कारणले रुमहरू पनि देखाएको छु। साथै रोयल गोर्खा होटल एन्ड लजको दाइसँग कुराकानी पनि गरेको छु र त्यहाँ बसिराख्नु भएको कस्टमरहरूसँग पनि कुरा गरेको छु। लोकेसन र यस होटलको मोबाइल नम्बरको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला, सम्पूर्ण कुरा तपाईले थाहा पाउनुहुनेछ। साथै तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला है। यस च्यानलमा तपाईले फुडसँग रिलेटेड भिडियोहरू, मुकबाङ च्यालेन्ज अनि भ्लगहरू हेर्न पाउनुहुन्छ। त्यसैले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। साथै तपाईहरूले सब्स्क्राइब गर्नु भएको छैन भने हेरेर सब्स्क्राइब गरिहाल्नुहोला। तपाईको एक सब्स्क्राइबले मलाई यस क्षेत्रमा अगाडि बढ्नको लागि र तपाईहरूमाझ यस्तै यस्तै कन्टेन्टहरू ल्याउनको लागि हौसला मिल्नेछ।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो। फुडसँग सम्बन्धित भिडियोहरूको यो डे 25 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पहिला हामीले डे 23 मा चाहिँ देखाएको थियौँ बस पार्क एरियामा रुम, त्यसै गरी सस्तोमा खाना भनेर चाहिँ हामीले तपाईँहरूमा आज एउटा भिडियो राखेको थियौँ। धेरैजना साथीहरूले मन पराइदिनु भयो अनि धेरैले जिज्ञासा गुनासोहरू पनि राख्नु भएको छ, त्यहाँको रुमहरू देखाइदिनु पर्यो। अनि त्यहाँ कतिलाई चाहिँ अब जिज्ञासा पनि भयो होला होइन, कन्फ्युज पर्नुभयो होला कतिलाई चाहिँ त्यहाँ रुम 100 रुपियाँमै रुम पाउने हो त भनेर पनि कति धेरै साथीहरूले चाहिँ जिज्ञासा राख्नु भएको छ। त्यो सबै जिज्ञासाको आज तपाईँहरूमा मैले एउटा सल्भ लिएर आएको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै काठमाडौँका विभिन्न ठाउँहरू लगायत नेपालभरिकै विभिन्न ठाउँहरूमा गएर हामी सस्तो सस्तो ठाउँहरू तपाईँहरूमाझ देखाउनेछौँ। किनभने हामीले यो काम किन गरिरहेको छौँ भने नेपालमै केही खोल्नु भएको हुन्छ होटल व्यवसाय, उहाँहरूले केही गर्नलाई नेपालमै खोलिराख्नु भएको हुन्छ र उहाँहरूलाई पनि केही सहयोग होस् र हाम्रो धेरैजना भ्युवरहरू, श्रोताहरू, उहाँहरू चाहिँ दर्शकहरूले चाहिँ सस्तोमा खाना खान पाउन्। किनभने काठमाडौँको ठाउँहरूमा कति महँगो खाना पाउने ठाउँहरू मात्र हुन्छ र सस्तोमा पनि उहाँहरूले खाना खान पाउन्, राम्रो खाना खान पाउन् भनेर चाहिँ हामीले भिडियो बनाइरहेको हुन्छौँ। अनि कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला। तपाईँले मन पराउनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। अनि कुन कुन ठाउँदेखि हेर्नुहुन्छ पुरा भिडियो हेरेर लाइक, कमेन्ट अनि कमेन्ट गर्नुहोला। तपाईँको हरेक कमेन्टहरू पढेर रिप्लाई त दिन सक्दिनँ होला, तर तपाईँको हरेक कमेन्टहरू म हेरि नै रहन्छु, तपाईँका हरेक कमेन्टहरू पढि नै रहन्छु। पढेर रिप्लाई दिन सकेको कमेन्टहरू रिप्लाई पनि दिइरहन्छु, रिप्लाई दिन नसके पनि तपाईँका हरेक कमेन्टहरू हेरि नै रहन्छु होइन। त्यसले तपाईँ कतिले राम्रो कमेन्टहरू गर्नुहुन्छ, कतिले नराम्रो कमेन्ट गर्नुहुन्छ। राम्रो कमेन्ट गर्दा अझ मलाई मोटिभेट हुनेछ, अगाडि बढ्नलाई अझ राम्रो हुनेछ होइन, अगाडि बढ्नको लागि। अनि त्यसै गरी नराम्रो कमेन्ट गर्नेहरूको लागि पनि, किनभने हामीलाई अगाडि बढ्नलाई एउटा उत्साह मिल्नेछ। त्यो भएर कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट चाहिँ गरिदिनु होला। र आज पनि म यसै गेस्ट होटल गेस्ट लजमा छु अनि यहाँको आज चाहिँ धेरैजना साथीहरूले रुम देखाउनुहोस् देखाउनुहोस् भन्नुभएको छ र आज यहाँको रुमहरू पनि देखाउने छु होइन तपाईँलाई। अनि यहाँको खाना त अलरेडी तपाईँले देख्नै सक्नुभएको छ, 100 रुपियाँको खाना, त्यसै गरी चिकन खाना 150, त्यसै गरी तपाईँले देखिहाल्नु भएको छ। रुमहरू पनि 100को रुमहरू अनि 400 500को रुमहरू कस्तो छ त यहाँको म तपाईँलाई देखाउने छु र तपाईँको जिज्ञासाहरूलाई म मेटाउने कोसिस गर्नेछु आजको यो भिडियोमा। त्यो भएर सबैले अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला। तपाईँहरू अन्तिमसम्म भिडियो हेरेर मात्र यहाँ बस्न चाहनुहुन्छ भने आउनुहोला। कतिजना साथीहरू टाइटल, थम्बनेल र टाइटल हेरेर मात्र आउन खोज्नुहुन्छ होला। तपाईँहरू प्लिज तपाईँहरूले चाहिँ भिडियो पुरा हेरेर मात्र बुझेर आउनुहोला यहाँ भन्न चाहन्छु। र नम्बर पनि तपाईँलाई म दिदीको नम्बर आज चाहिँ राखिदिन्छु, उहाँको नम्बर। सिधै मलाई चाहिँ कल नगर्नु होला, म चाहिँ भिडियो मात्र बनाउने हो। उहाँ दिदीको नम्बर राख्छु, उहाँ दिदीलाई नै सबै सोध्नु होला। अनि कतिजना साथीहरूले चाहिँ विज्ञापनको लागि मात्र भन्नुहुन्छ होला, हामीले कुनै यो विज्ञापन चाहिँ गरेको होइन, होइन तपाईँहरूमा आज विज्ञापन होइन, हामी हरेक सस्तोको ठाउँहरूलाई प्रमोट गराउन कोसिस गरिरहेको छौँ। उहाँहरूको केही राम्रो होस् भनेर नै हामीले भिडियोहरू बनाइरहेको छु। त्यस्तो नराम्रो कमेन्ट, नकारात्मक कमेन्ट चाहिँ तपाईँले नगरिदिनु होला, यो कुरा तपाईँले बुझिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। अब भिडियो हेर्नु होला अन्तिमसम्म।
यहाँको रुमहरू, यहाँको बस्ने स्पेसहरू म तपाईँलाई देखाउने नै छु है। साथीहरू, धेरैजना साथीहरूले जिज्ञासा राख्नु भएको थियो, त्यहाँ फेरि पनि गएर रुमहरू देखाउनु, अनि त्यहाँको कतिलाई कन्फ्युज भयो होला होइन, 100 रुपियाँमै रुम पाउने पो हो कि भनेर धेरैजनालाई कन्फ्युज भयो होला। त्यो कन्फ्युजन चाहिँ आज म हटाउने कोसिस गरिरहेको छु, भिडियो अन्तिमसम्म हेर्नु होला। र यहाँ चाहिँ हाम्रो सञ्चालक दाई यस होटल रोयल गोर्खा लजको चाहिँ दाई हुनुहुन्छ, उहाँसँग केही कुराकानी पनि गर्नेछु। दाई, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्कार। नमस्कार सर, मेरो हरिबहादुर सुर्खेती।
तपाईँको नाम? हरिबहादुर सुर्खेती। अनि यो कति भयो सञ्चालन गर्न थाल्नुभयो?
हजुर
पहिला पनि भिडियोमा दिदीले त भन्नुभएको छ, तर नयाँ हेर्ने साथीहरूलाई चाहिँ कति भयो सञ्चालन?
हजुर हजुर। भयो अहिले 6.5 वर्ष भयो यहाँ चाहिँ सञ्चालन गरेको।
हजुर
पहिला अर्को अलि उतापट्टि थियो, त्यहाँ चाहिँ पार्टनरमा थियो, त्यहाँ छोडेर अनि यता आएको अहिले 6 वर्ष 6.5 वर्ष भयो।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ 100 रुपियाँमै खाना, सादा खाना तपाईँहरूले बेच्नुहुन्छ होइन?
हजुर हजुर।
अनि त्यो 100 रुपियाँमा खाना बेच्न थाल्नु भएको चाहिँ कति भयो?
100 रुपियाँमा खाना बेचेको लगभग यो लकडाउन सकिने लकडाउनबाटै हो भनौँ न। लकडाउनमा सबै मान्छेहरू चाहिँ यहाँ अब काठमाडौँमा गाउँ गाउँसम्म हिँडेर गएको सबैलाई हामीलाई थाहा नै छ।
हजुर
यहाँ अब बस पार्कमा चाहिँ एकदम भनौँ न अलपत्र अवस्थामै हुनुहुन्थ्यो नि त मान्छेहरू नि, गाडीहरू चलेको थिएन त्यतिखेर चाहिँ।
हजुर
अब यहाँ मान्छेहरूलाई एकदम दुःख परेको देखेर चाहिँ त्यतिखेरबाट 100 रुपियाँमा यो अवस्थामा पनि 100 रुपियाँमा खाना खुवाएर उहाँहरूलाई चाहिँ पठाउन सकियो भने केही सहयोग हुन्छ भनेर त्यहाँबाट चाहिँ मैले 100 रुपियाँमा खाना खुवाएको थिएँ। अनि त्यस पछाडि खुवाउँदै जाँदाखेरि 100 रुपियाँमा खाना खुवाउँदा पनि त्यति आफूलाई घाटा नपर्ने भएर चाहिँ अब अलि धेरैजनालाई चाहिँ खुवाउन सकियो भने थोरै भए पनि मार्जिन आफूलाई पनि बस्ने रहेछ भनेर चाहिँ त्यो बेलादेखि लकडाउन सके लगत्तैदेखि हामीले यस 100मा खाना सुरु गरेको हो।
हजुर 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 हजुर
रुममा पनि बस्नको लागि पनि हामीले ग्रुपमा एउटै ग्रुप हुनुभयो भने चाहिँ जस्तो चारजना पाँचजना छजना हुनुभयो भने एउटै ग्रुप हुनुभयो भने चाहिँ 100 रुपियाँमा राखिन्छ।
हजुर हजुर
अनि अब अलग अलग ग्रुप हुँदा चाहिँ सामानहरू हराउने होइन, सबै मान्छे एउटै प्रकारको हुँदैनन्, अलिक फटा टाइपको मान्छेहरू पनि हुन्छ नि त।
हजुर हजुर
अब ग्रुपमा अलग अलग ठाउँको मान्छेहरूलाई एउटै ग्रुप बनाएर राख्दाखेरि चाहिँ अलिकति समस्या देखिने भएर त्यसरी चाहिँ हामीले राखेका छैनौँ।
हजुर हजुर हजुर।
एउटै ग्रुप भयो भने चाहिँ 100मा खाना खुवाउने, 100मा सुताउने पनि गरिरहेको छ।
यो त्यसो भए त्यो 100मा चाहिँ बस्नको लागि एउटै ग्रुप भनेर चाहिँ आउनु पर्यो होइन?
हजुर हजुर हजुर।
फाल्टो फाल्टो एक एकजना मात्र आउनुभयो भने चाहिँ उहाँहरू चाहिँ राख्नुहुन्न।
हजुर हजुर। त्यो राख्दाखेरि चाहिँ समस्या आयो क्या, जस्तो कोही मान्छेले लुटेर हिँडिदिने, मोबाइल सोबाइल पैसा सैसा होइन, सबै मान्छे एउटै प्रकारका हुँदैनन् नि।
हजुर हजुर
त्यो भएर अब राम्रो मान्छेको चाहिँ लुटपाट हुने, सोझो मान्छेको चाहिँ होइन ठगी हुने भएर त्यो कारणले चाहिँ हामीले अलग अलग ग्रुपको मान्छे चाहिँ एकै ठाउँमा नराख्ने गरेका छौँ।
हजुर। अनि तर अलग आउनुभयो भने सिङ्गल रुम लिएर चाहिँ बस्न सक्नुभयो।
हजुर हजुर हजुर, एकदम।
कस्तो छ रुमको अहिले प्राइसहरू चाहिँ?
सिङ्गल बस्दाखेरि उहाँहरूलाई हामीले अब एकदम दुःखै पारेर आउनु भएको छ, पैसाको सर्टेजै छ भने हामीले 300सम्म पनि राखिदिन्छौँ।
300सम्ममा राखिदिन सक्नुहुन्छ?
हजुर, नर्मल्ली चाहिँ अहिले राखिराखेको छ 400देखि।
400। अनि धेरैले चाहिँ जिज्ञासा राख्नुभएको रुम राम्रो छैन होला, सफा छैन, उरुस घारी होला भनेर धेरैले जिज्ञासा राख्नु भएको छ।
होइन, अब बस पार्कमा सबै भनौँ न अलिअलि त सबै होटलहरूमा देखि नै हाल्छ गर्मी महिनामा।
हजुर
त्यस्तो विधि भनौँ बस्नै नसक्ने गरेर त्यस्तो विधि त छैन। हजुरले हामी रुम पनि देखाउन सकिन्छ।
हजुर, आज देखाइदिनुहुन्छ होइन?
अब हजुर बिस्तारै अब दुई तिनवटा रुमहरूमा चाहिँ बेड बिस्तारै सबै चेन्ज गर्न बाँकी छ। अरू लगभग लगभग नयाँ नयाँ बिस्ताराहरू, नयाँ सिरक पन्नाहरू सबै चेन्ज गरेका छौँ।
हजुर हजुर हजुर।
बिस्तारै सबै राम्रो हुन्छ।
अनि धेरैले चाहिँ विदेशदेखि पनि हेर्नु भएको छ होइन यो पहिलाको भिडियो, अनि उहाँले चाहिँ भन्नुभएको छ एयरपोर्टसम्म लिन आउनुहुन्छ, पिकअप गर्ने सुविधा छ कि छैन भनेर पनि।
हजुर हजुर हजुर। पिकअपको लागि पनि हुन्छ, हाम्रो गाडीको पनि व्यवस्था छ।
हजुर,
आफ्नो भाइले नै गाडी चलाउँछ।
उहाँहरू एयरपोर्ट आउनु भएर तपाईँलाई कल गर्नुभयो भने तपाईँहरू लिन पनि जानुहुन्छ होइन?
कन्ट्याक्ट गर्नुभयो भने हजुर हजुर हजुर। अब विदेशबाट आउनुभन्दा अगावै हामी एयरपोर्टमा आउँछौँ भन्नुभयो भने कतिपय मान्छेले चाहिँ उताबाट हिँड्ने बेलामै हामीलाई सम्पर्क गर्नुहुन्छ, त्यही अनुसार हामी एयरपोर्टमा गएर बस्छौँ।
हजुर हजुर हजुर
र कतिपय साथीभाइहरूले चाहिँ एयरपोर्टमा आइसकेपछि कल गर्नुहुन्छ अनि लिन बोलाउनु भयो भने हामी जान्छौँ, होइन भने उहाँहरू वहीँबाट ट्याक्सी या गाडी समातेर आउनु पनि हुन्छ।
हजुर हजुर।
त्यसरी चलिरहेको छ।
ठ्याक्क लोकेसन पनि ठ्याक्कै ठाउँमै छ होइन? यहाँ ठ्याक्क बस पार्कदेखि अपोजिट।
हजुर हजुर हजुर। बस पार्कको ठ्याक्कै बस पार्क छिर्ने मेन गेटको अपोजिटमा छ।
हजुर
सबैले बुझ्दाखेरि चाहिँ हामीले लोत्से मलको अपोजिट भन्छौँ।
हजुर
अहिले नयाँ मल बन्यो नि त यो, अनि त्यो भएर सबैले लोत्से मल सबैलाई थाहा भइसक्यो नि त, त्यसको अपोजिटमा छ।
हजुर।
त्यही भएर हामीले लोकेसन दिँदा चाहिँ लोत्से मलको अपोजिट भनेर दिइराखेको छौँ।
अनि खानाहरूमा कतिको हाइजेनिक बनाउनुहुन्छ दाइहरूले? यहाँ खाना त्यस्तो सरे गलेको त हुँदैन होला नि है?
होइन, त्यो सबै आएर आफैले किचनमै छिरेर चेक गरेर खान पनि सक्नुहुन्छ।
मैले पनि पहिला खाएको छु, राम्रै थियो, तर कतिले चाहिँ गुनासो गर्छन् कि सस्तोको खाना राम्रो हुँदैन होला, अब मासु चिकनहरू मरेको ठाउँदेखि ल्याउँछ होला भन्ने धेरै।
हजुर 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 हजुर। होइन, एकदम एकदम यो कुरो कस्तो भने सुरुको जुन टाइममा मैले स्टार्ट गरेँ नि, सुरुको टाइममा अरू साथीभाइहरूले भन्दा पनि यहीँ व्यवसाय गर्नेहरूले चाहिँ भनौँ न अब मान्छे अलिकति ग्राहक चाहिँ बढेको देखेर यहीँ वरिपरिको मान्छेले पनि सबैले अब मरेको चिकन खुवाउँछ भन्ने, अब त्यही त हो नि, मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति नेपालीहरूको बानी त्यही त हो नि होइन, भन्नु न सबैजना ऊ एउटै त हुनुहुन्न, तर पनि अरूकाको रिस गर्ने डाहा गर्ने मान्छेहरू हुन्छन् न त।
हजुर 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 हजुर
त्यस्तो मान्छेहरूले चाहिँ भनौँ न अब तल झार्नुको लागि पनि उनीहरूले चाहिँ यहाँ मरेको चिकन खुवाउँछ नजानु भन्ने होइन, बासी खुवाउँछ भन्ने, तर त्यस्तो होइन, हामी आफै आएर किचनमा चेक गरेर खान सक्नुहुन्छ होइन।
हजुर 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 हजुर। आज पनि हामी देखाउन सक्छौँ किचन तपाईँको?
एकदम एकदम हजुर
अनि त्यसो भए चाहिँ एकदमै खानाहरू पनि ठिकै पाउँछ यहाँ होइन?
हजुर हजुर एकदम। अब भनौँ न मान्छेहरू यसकै लागि 100 रुपियाँमा खाना खुवाउनकै लागि म लगभग लगभग यो भनौँ न बस पार्क एरियामा सबैको दुश्मनी भएर चाहिँ काम गरिराखेको छु क्या।
हजुर हजुर
यसमा चाहिँ अब भनौँ न हामीले त्यस्तो ठग्नै पर्छ भन्ने, मान्छेलाई धेरै पैसैमै दिनुपर्छ भन्ने छैन नि त। यो क्वान्टिटी अलि मिठो खुवाउने, अलि धेरैजनालाई खुवायो भने त हामीलाई फाइदा बसिहाल्छ त होइन।
हजुर। हो
एकजनाबाट 10 रुपियाँ लुट्नु र 10जनालाई खुवाएर एक एक रुपियाँ गर्नु त्यो 10 रुपियाँ हो नि त हुन त होइन।
हो।
अलिकति मेहनत बढी पर्ला, दुःख गर्नु पर्ला।
हजुर हजुर
यहाँ चाहिँ अब त्यो छैन क्या। अब वास्तवमा भन्ने हो भने बस पार्कमा कस्तो धन्दा चलिरहेछ, के भइरहेछ भन्ने मैले भनिराख्नै पर्दैन।
हजुर
प्रत्येक दाजुभाइहरू विदेश जान आउनुहुन्छ, यहाँ ठगिनुहुन्छ क्या होइन।
हजुर
खानादेखि लिएर अनेक अनेक पाइलै पछि ठगिनुहुन्छ क्या यहाँ।
हजुर
अब त्यो कुराहरू हाम्रो विदेश जाने दाजुभाइहरूले पनि बोलेको पाउँदिनँ म। अब छ्यापछ्याप्ती मिडियाहरू आउनुहुन्छ होइन, तर पनि बस पार्कमा चाहिँ छिरेको देख्दिनँ क्या।
हजुर हजुर
अन्त अन्त गएर राम्रो गर्नुभएको छ, तर एकचोटि बस पार्कमा अलि चाहिँ भनौँ न मिडियाको आँखाले चाहिँ नदेखिया हो कि होइन।
हजुर
प्रत्येक दाजुभाइहरू ठगिने भनेको बस पार्कमा हो क्या काठमाडौँ आएर। यो कुरोलाई चाहिँ अलि राम्रोसँग उजागर गरेर बस पार्कमा चाहिँ मानिसहरू ठगिनबाट बचाउन सकिन्छ कि भन्ने पनि हो होइन।
हजुर हजुर।
अब हजुरहरूले पनि यसमा साथ सपोर्ट गर्नुभयो भने अवश्य पनि हुन्छ।
अनि दाइ धेरैजनाले चाहिँ जिज्ञासा पनि राख्नु भएको छ, विदेशदेखि आउने साथीहरू होइन, उहाँहरू चाहिँ भन्नुभएको छ अब गइन्छ बसिन्छ, हामी विदेशी देखेर चाहिँ उहाँहरूले बढी नै पो लिइहाल्नु हुने हो कि, त्यस्तो धन्दा धेरै छ अरे होइन काठमाडौँ।
हजुर हजुर हो, एकदम एकदम यो एकदम हो, यो कुरो एकदम हो।
अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ हामी विदेशी भनेर उहाँले त्योभन्दा धेरै प्राइस पो लिनुहुने कि पछि बसे बसेर भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
एयरपोर्टबाट आउँदादेखि नै ठगिन्छ क्या मान्छे होइन। हो एकदम होइन। हाम्रोमा त त्यो हामीले एकदम तपाईँहरू पहिल्यै कन्ट्याक्ट गरेर पहिल्यै बुझेर होइन, अरू साथीभाइहरूसँग बुझेर, नभए यहाँ पनि आएर तपाईँ आउने बित्तिकै रुम लिइहाल्नुपर्छ, खाना खाइहाल्नुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर
आएर रुमहरू हेरेर, किचनमा हेरेर खाना कस्तो छ तपाईँले हेरेर अनि मात्रै खान सक्नुहुन्छ। र एकचोटि टेस्ट गरेर राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला होइन, नराम्रो लाग्यो भने पनि हामीलाई यो कुरामा चाहिँ यो कुरो पुगेन है भनेर हामीलाई सुझाव दिनुभयो भने अझै पनि हामी सुधार गरेर लिएर अगाडि बढ्न सक्छौँ।
हजुर हो हजुर।
र खानाको चाहिँ यही हो, हामीले 100 रुपियाँमा जे भए पनि सबैले खुवाउन सकिँदो रहेछ भन्ने चाहिँ एउटा प्रमाणित चाहिँ गराउनु छ क्या, सकिन्छ।
100 हजुर, 100 रुपियाँमा खाना अनि चिकन खाना 150, मटन खाना चाहिँ कतिमा खुवाउनुहुन्छ?
150मा हजुर, 250मा खुवाइरहेको छ हजुर।
250। अनि त्यहाँ चिकन र मटन बाहेक अरू बफहरू पनि पाउँदो रहेछ होइन?
अनि अम्लेट खानाहरू हुन्छ हजुर हजुर। अम्लेट खाना 130मा खुवाइरहेछौँ, अनि माछा खाना 200मा खुवाइरहेछ।
हजुर हजुर।
अनि अरू अब अर्डर गर्नुभयो भने बफ आइटमहरू पनि बनाइदिन्छौँ।
खाजा आइटम त बन्छ कि बन्दैन यहाँ तपाईँ?
खाजा आइटमहरू मोमो चाउमिनहरू, बिहानमा चिया कफीहरू, अब नास्तामा समोसा तरकारीहरू, चना अन्डाहरू सबै बनाउँछौँ।
हजुर। अहिले रुम चाहिँ कतिवटा छ दाइहरूकोमा ठ्याक्कै बस्नको लागि?
रुम हाम्रो रनिङ चाहिँ अहिले 16वटा रुम रनिङ छ।
16वटा। एटेच रुमहरू कति छ?
एटेच चाहिँ हाम्रोमा अलिक कम छ, एटेच 3टा छ।
हजुर।
नर्मल रुम भए पनि त्यस्तो छि भन्ने खालको छैन, जे भए पनि नर्मल रुम भए पनि हजुर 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 डेली नै हुन्छ हजुर, डेली सरसफाइ हुन्छ।
सरसफाइ गरिराख्नु भएको हुन्छ होला नि त रुमहरू होइन? त्यसो भए हाम्रो विदेशदेखि हेर्ने साथीहरू या त नेपालदेखि काठमाडौँ आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ मजाले ढुक्कसँग बस्न सक्नुहुन्छ यहाँ आएर होइन?
अब एकदम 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 रोयल गोर्खामा बस पार्कमा आएर रोयल गोर्खामा बसेर हजुरहरूलाई त्यस्तो ठगिन्छु कि होइन, हामी चाहिँ हामीसँग बढी पैसा पो चाहिँ लिनुहुन्छ कि होइन त्यो हजुर हजुर एकदम एकदम हजुरले यो यही भिडियोलाई प्रमाणित मानेर आएर हजुरहरूले हेरेर टेस्ट गरेर बस्न सक्नुहुन्छ।
त्यो त भिडियो पनि प्रमाण छ है दाइ हो। हजुर हजुर
र अन्य भनौँ न सबै दाजुभाइहरूलाई, विदेशबाट आउने दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने हजुरहरू आउँदाखेरि एयरपोर्टमा झरिसकेपछि हजुरहरूले होटलमा कन्ट्याक्ट गर्ने, गाडी पठाउनु भन्ने होइन, होटलको गाडी गएपछि आउने गर्दाखेरि हजुरहरूलाई घाटा पर्छ, त्यो अलिक ठगिनुहुन्छ हजुरहरू होइन।
हजुर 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 हजुर
त्योभन्दा एयरपोर्टबाट झर्ने बित्तिकै हजुरहरूलाई ट्याक्सीहरू गाडीहरू सबै लागिरहेको हुन्छ, उहीँबाट आफैले कन्ट्याक्ट गरेर जुन होटलमा जाने हो त्यो होटलमा पुर्याइदिनुहोस् भनेर आउनुभयो भने सहज हुन्छ र हजुरहरू ठगिनु पनि हुँदैन।
हजुर हजुर हजुर
अहिले चाहिँ कस्तो छ भने विदेशबाट आउनुभन्दा अगाडि नै कन्ट्याक्ट गर्नुहुन्छ अनि उहाँहरू गएर लिएर आउनुहुन्छ होटलमा।
हजुर
होटलमा लिएर आइसकेपछि पनि बस्नुहुन्छ आनन्द, बसेर अनि घर जाने बेलामा बिल सोद्धाखेरि भनौँ न एकैचोटि 20,000 22,000को बिल चाहिँ तिर्नुपर्ने अवस्था त्यस्तो छ क्या।
हजुर। बिल महँगो भयो। मलाई धेरै भन्नुभएको छ साथीहरूले होइन, विदेशदेखि आउँछौँ हामी, बसेको छौँ धेरै होटलमा, उहाँहरूले अगाडि अर्कै रेट भन्नुहुन्छ, पछाडि हामीलाई विदेशी देखेर के अरे एकदमै धेरै लिनुहुन्छ भन्ने धेरै गुनासो आइरहेछ।
हजुर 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 हो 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 एकदम एकदम हो, एकदम बस पार्कमा भएको एकदम अहिले नै घटिरहेको घटनाहरू हो कि यिनीहरू भने चाहिँ।
त्यही विशेष त अब। हजुर
यो कुरा भने चाहिँ एकदम हजुरहरूले सपोर्ट गरेर चाहिँ यो कुरालाई अलिक उठाउन सकियो भने हाम्रो दाजुभाइहरू बस पार्कमा ठगिँदैनन्।
हजुर हो
गाउँबाट आउने मान्छे पनि ऋण खोजेर विदेश जाउँला भनेर हुन्छ, अनि त्यो पैसा बस पार्कमा आइसकेपछि ठगिन्छन् उहाँहरू होइन, ठगिनुहुन्छ।
हजुर हजुर हजुर
त्यसपछि न गाउँ जाने न विदेश जाने हुन्छ क्या होइन।
हो
कतिपय मान्छेहरू त्यस्तो अवस्थामा पुग्नु भएको क्या।
हजुर
अब बस पार्क आयो, ऋण खोजेर हुन्छ, अब विदेश जानु छ, अर्का देशमा जानु छ, ए बसौँ खाउँ न त, आज अन्तिम हो होइन नेपालमा, अब भोलि चाहिँ विदेश फ्लाइट हुनैपर्छ भन्ने हिसाबमा चाहिँ दाजुभाइहरू अब केही रमाइलो गरौँ भनेर बाहिर निक्लिनुहुन्छ, तर प्रत्येक व्यक्तिहरू ठगिनुहुन्छ क्या यहाँ होइन।
हजुर हजुर हजुर।
अब त्यो उहाँहरूले पनि उठाउनुहुन्न क्या, किन उठाउनुहुन्न त्यो त अब।
त्यही नठगिउन् भनेर नै मैले चाहिँ भिडियो यो बनाइरहेको हुन्छु होइन।
हजुर हजुर एकदम एकदम
अनि जब तपाईँहरूको देखेँ 100 रुपियाँको बोर्ड देखेँ नि त, तब मैले पनि यहाँ चाहिँ केही तपाईँहरूलाई पनि राम्रो होस् भनेर चाहिँ म यहाँ आएको।
हजुर हजुर हजुर
तर मैले चाहिँ जुन बोलिरहेको छु तपाईँहरूले बोल्नु भएको छ नि त्यो कुराहरू, त्यो एकदमै रियल नै हुन्छ यहाँ होइन।
हजुर एकदम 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 हजुर। हजुरलाई आफूलाई पनि थाहा छँदैछ कतिपय कुराहरू होइन।
हजुर हजुर
विशेष गरी चाहिँ ठगिने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बोलिदिनु पऱ्यो क्या, जो ठगिनु भएको नि उहाँहरूले बस पार्कमा चाहिँ यस्तो भइरहेछ, यस्तो हुन्छ।
हजुर हो हजुर।
विशेष गरी यहाँ चाहिँ अब डान्स बारहरू हो क्या,
उहाँहरूले केही आवाज उठाउनु भएन भने त हामीले पनि कसरी गर्ने होइन।
एकदम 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 उहाँहरूले आवाज उठाउनु भयो भने हामीलाई पनि बोल्न सहज हुन्छ क्या।
उहाँ जो ठगिनुहुन्छ उहाँले चाहिँ सहज हुन्छ।
अनि विशेष गरी बस पार्कमा आउने बित्तिकै डान्स बारले ठगेको ठग्छ हेर्नुहोस्।
हजुर, तर विशेष चाहिँ हामी यही भिडियोबाट आग्रह पनि गरौँ होइन कि युवाहरू विदेशी अब कसैले तल बाहिर कोही मान्छेले नचिनेको मान्छेहरूले चाहिँ लजहरू चाहिरहेछ, होटल चाहिरहेछ भन्यो भने चाहिँ त्यस्तोमा चाहिँ नजानुहोस् नै भन्छौँ हामी होइन।
एकदम एकदम
तपाईँ के भन्नुहुन्छ?
एकदम एकदम त्यस्तो व्यक्तिको पछि लाएर जाँदाखेरि हामी ठगिरहेका छौँ क्या, त्यस्तै व्यक्तिको विश्वास गर्दा।
हजुर, विशेष त डान्स बारमा त छिर्नै नछिर्नु धेरै।
एकदम एकदम सिधै तपाईँलाई चाहिँ अनेक प्रकारको चाहिँ लोभ लालच देखाउने बाहिरबाट, अनि भित्र लगिसकेपछि चाहिँ भनौँ न अब लेडिजहरू राख्ने, वरिपरि दुई चारजना लेडिजहरू राख्ने, उहाँहरू आफै आउने, फुटाउने, ड्याङ ड्याङ खाइदिने, अनि त्यहाँबाट अब तपाईँको चाहिँ यति बिल भयो भन्ने बिल अगाडि राखिदिने होइन, अनि पैसा त्यो बिल पेमेन्ट गरेन भने कुट्ने होइन, लुट्नेदेखि लिएर अब उहाँहरूसँग के के छ मोबाइल पैसा सबै लुट्ने राखिदिने।
हजुर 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 हो
कतिपय मान्छेहरू त अब यहाँ बाहिरतिर देखेको हामीले अब भनौँ न एउटा भेस्ट मात्रै लाएर पनि आउनुहुन्छ क्या एकछिनमै, एकछिनमा चाहिँ विदेश जाने भनेर झोला बोकेर बकाइदा होइन राम्रो ड्रेस लाएर हिँडिरहेको मान्छे आधी घन्टा एक घन्टामा हामीले यहीँ देखिरहेको हुन्छौँ, बनियानमा मात्रै आउनुहुन्छ क्या उहाँ, भेस्टमा मात्रै, झोला नि हुँदैन मान्छेको होइन, मोबाइल हुँदैन, पर्स हुँदैन, सबै लुटिएर अनि पछि अब आउनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तो मान्छेहरूले चाहिँ एकदम बोलिदिनु पऱ्यो क्या होइन।
हो
अब यहाँ अब भनौँ भने हेर्नु न, अब बोल्नै पर्ने कुरा छ क्या यहाँ, प्रशासनदेखि लिएर सबैले नदेखेको होइन नि त यो घटनाहरू त होइन, भन्नु न देखेर पनि यहाँ अब नदेखे जस्तो गरेर छोडिदिइराख्नु भएको छ क्या।
हजुर
होइन भने कि सरकारले नै यहाँ यो गर्नु भए लुट्नै पाउँछ भनेर लुट्ने धन्दै खोल्नु चाहिँ खोलिदिनु पऱ्यो होइन, लुट्नै पाउँछ भनेर सरकारले नै अब लुट धन्दै चलाउनु पऱ्यो कि त यहाँ, होइन भने त ठगिनु भएन नि त, आफ्नै दाजुभाइ ठगिरहेको छ क्या होइन।
हजुर हजुर हो हजुर हजुर
जो कि अब आफ्नो घरमा दुःख भयो भनेको छ होइन, आफ्नो परिवारलाई शास्ति भयो भनेर चाहिँ विदेश कमाउन जानु परेको छ, अनि विदेशबाट कमाएर आउँदा पनि ठगिएको छ, विदेश जानु लाग्दा पनि ठगिएको छ क्या आफ्नै दाजुभाइहरूबाट क्या।
हो हो हजुर
यो चाहिँ एकदम हजुरले जुन गर्नुभएको छ नि यो आवाजलाई चाहिँ एकदम ठिक गर्नुभएको छ।
हजुर
त्योमाथि हजुरले अझै अन्य अन्य क्षेत्रमा पनि हजुरले बुझेर होइन, अझ विशेष गरी त म के भन्छु भने हजुरलाई पनि रातको समयमा चाहिँ यहाँ यसो हजुरले अवलोकन गरेर चाहिँ एउटा दुईवटा भिडियो बनाउनु भयो भने रातको समयमा विशेष गरेर अलिक बढी ठगिन्छन् क्या यहाँ साँझ परेपछि।
हजुर हजुर हजुर। त्यो लाइन चाहिँ मेरो भएन, तर हाम्रो भिडियोहरू त्यो लाइनको सेक्टरको भिडियो बनाउने साथीहरूले पनि हेर्नुहुन्छ होला होइन।
एकदम एकदम हजुर हजुर
उहाँहरूले चाहिँ विशेष मभन्दा पनि म चाहिँ फुड कन्टेन्ट क्रिएटरमा फुड रिभ्यू गर्ने मात्र भए, हाम्रो अन्य अन्य मिडियाहरू हुनुहुन्छ जो उहाँहरूले चाहिँ विशेष आएर चाहिँ एकचोटि यहाँतिर उहाँहरूसँग चाहिँ उहाँहरूको आवाज उठाइदिनु भयो भने चाहिँ केही राम्रो हुन्थ्यो होइन।
हजुर हजुर हजुर, जो अन्याय परेको छ, जो ठगेको छ, त्यस्तो व्यक्तिहरूलाई भयो भने एकदम राम्रो। हजुर हजुर, धेरै राम्रो हुन्छ। त्यसको लागि चाहिँ यो कयौँ वर्षदेखि म आफै भन्नु न, म आफै अब अहिले यहाँ 8-9 वर्ष भयो बस पार्कमा बस्न थालेको, 8-9 वर्षै भयो लगातार मैले देखिरहेको छु कि यहाँ लुटपाट चलिरहेछ, ठगिन ठगिरहेछ, लुटिन लुटिरहेछ, कुटा खानेले खाइरहेछ।
हजुर हजुर
तर एउटा पनि मिडिया आएर यहाँ यो मान्छे ठगियो यस्तो भयो भनेर एकदम क्या मान्छेको न घर न घाटको हुन्छ क्या यहाँ बस पार्कबाट मान्छे विदेश जान आएको मान्छेहरू, विदेशबाट आएको मान्छे, कतिपय मान्छेहरू विदेशबाट घर जान आएको मान्छेको लगेज चोरी हुन्छ यहीँ होइन भन्नु न, अनि पैसा सबै चोरी हुन्छ, अनि घर जाने कि विदेश जाने त हेर्नु न।
हजुर हजुर हजुर
अब घरमा जाउँ भने विदेशबाट छोरो कमाएर आएछ होइन, आफ्नो श्रीमान कमाएर आएछ भनेर वेटिङमा बसिरहेको हुन्छ, ऊ जानु पाउँदैन, यहीँ ठगिया छ, अनि कसरी घर जाने भन्नु न होइन।
हजुर हजुर
अनि विदेश जाउँ भने सबै ठगिसक्यो, फेरि फर्केर कसरी जाने त्यो अवस्थामा।
हजुर
अनि मान्छे फेरि के गर्छ भने त्यही मान्छे यहीँ लुट्न लागिदिन्छ क्या फेरि है, जो ठगियो नि अनि त्यही मान्छे फेरि अरूलाई लुट्न लाग्छ क्या।
हजुर।
त्यो प्रवृत्ति चाहिँ बढिरहेछ क्या बस पार्कमा चाहिँ। अब यसलाई चाहिँ कसरी कम गराउन सकिन्छ हामीले होइन, अन्य मिडियाहरूले पनि
ल, कम गर्नको लागि आफू जो कस्टमरहरू हुनुहुन्छ, जो गाउँदेखि आउने उहाँहरू पनि सजग त हुनै पर्यो होइन, र अरू मिडियाहरूले पनि बोलिदिनु पर्यो यस विषयमा होइन।
एकदम एकदम हजुर
ल दाइ, अनि तपाईँलाई अब गुनासोहरू भनिदिनु भयो होइन, अब यो भिडियो हेरेर आउनुभयो भने चाहिँ यहाँ चाहिँ एकदमै सुरक्षितसँगले बस्न पाउनु भयो होइन।
हजुर हजुर एकदम एकदम हजुर हजुर। बस्न खानालाई हजुरहरूले कुनै पनि चिन्ता नमान्नुहुन्छ। हामीले सिसी क्यामेरा छ हाम्रो सबै होटलमा तलदेखि माथिसम्म सिसी क्यामेरा छ।
हजुर हजुर
अब हजुरहरूलाई कुनै कुरामा चाहिँ त्यस्तो डाउट लाग्यो बुझ्नु भएन भने पनि यहीँ आएर काउन्टरमा बुझेर मात्रै हजुरहरूले चाहिँ खाना खानेदेखि लिएर बस्ने काम गर्नु सक्नुहुन्छ। हजुरहरू आएर हाम्रोमा आउने बित्तिकै रुम लिइहाल्नुपर्छ, पैसा तिरिहाल्नुपर्छ, खाइहाल्नुपर्छ भन्ने छैन।
हजुर
सबै कुरो बुझेर होटलमा आएर पनि बुझेर मात्रै इच्छा लाग्यो खानु होला, इच्छा लाग्यो बस्नु होला होइन, आफ्नो इच्छा लागेन भने नबसिकन जाँदा पनि भयो, अन्त पनि छ होइन।
हजुर हो
अन्त गएर अब महँगो तिरेर खान्छु भन्नुहुन्छ भने नि हजुरहरूलाई त्यसो महँगो महँगो रेस्टुरेन्टहरू पनि छँदैछन् है।
हजुर। तर जो सस्तोमा खान्छु अलि राम्रो खान्छु भनेर।
जे भए पनि एकदम एकदम सबैसँग पैसा छ भन्ने छैन नि त होइन, सबैसँग टन्न पैसा भएर आएको हुँदैन।
हजुर हो
एउटा मान्छेले चाहिँ 100 रुपियाँ हुने मान्छेले पनि टन्न पेट भरेर खाना चाहिँ खान पाउनुपर्छ भन्ने एउटा सिद्धान्त पनि हो है।
हजुर
यो कुरालाई चाहिँ हामी सबैले सपोर्ट गऱ्यौँ भने अवश्य पनि कोही पनि भोको बस्नु पर्दैन है।
हो ल
कतिपय मान्छेहरू त भोक भोकै मर्नु परेको स्थिति पनि छ अझै पनि नेपालमा हो कि भनौँ न।
हजुर हो
अझ विशेष गरेर मैले चाहिँ यो सुरु गर्नुको कारण चाहिँ लकडाउनमा सबै मान्छेहरूको जुन स्थिति थियो, हामी आफू पनि भनौँ न एउटा व्यवसाय गर्दै गर्दाखेरि हामी आफैलाई पनि एकदमै गाह्रो भइसकेको अवस्था थियो नि त त्यतिखेर त।
हजुर हजुर हजुर
अनि त्यो स्थितिलाई चाहिँ मनन गरेर हामीले सकिन्छ यो काम चाहिँ गरियो भने सबैलाई सहज हुन्छ, आफूलाई पनि एउटा भनौँ न धेरै मान्छेलाई चाहिँ खाना बेचिरहँदाखेरि धेरै मान्छे आएर खाइदिनु भयो भने त हामी पनि चल्ने बाटो भयो नि त।
हो।
त्यो हिसाबले पनि हामीले सुरु गरे हो र एकदम हजुरले पनि यो कुरोलाई चाहिँ उठाइदिनु भयो, यसको लागि एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल अब दाइ यहाँको हजुर अन्य क्षेत्रको पनि गरि नै रहन्छु, किनभने म चाहिँ विशेष सस्तोमा जसले गरिरहेछ, नेपालमै केही गर्छु भनिरहेछ, उहाँहरूलाई चाहिँ केही प्रमोसन होस्, उहाँहरूको चाहिँ केही होटलहरू राम्रो होस् भनेरै गरिरहेको हुन्छु।
अन्य क्षेत्रको पनि उठाइदिनु होला। हजुर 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 हजुर
अनि धेरै हाम्रो दर्शकहरू भ्युवरहरू नेपालदेखि या त विदेशदेखि हुनुहुन्छ, उहाँहरूलाई पनि यो ठाउँमा आउँदाखेरि चाहिँ नठग्नु नै, उहाँहरूले पनि सस्तोमा खाना खान पाउने भनेर चाहिँ भिडियो बनाएर आउँछु मैले पनि होइन।
एकदम हजुर हजुर
ल दाइ, अब मलाई रुमहरू तपाईँको देखाइदिन सक्नुहुन्छ यहाँको?
एकदम एकदम हजुर।
ल अब रुमहरू हेरौँ है त।
हस् हस् देखा खुल्लै छ, माथिबाट देखाउनु पऱ्यो है।
अहिले यहाँ काउन्टर देखिहाल्नुभयो, अनि यहाँ चाहिँ खाना खाने ठाउँहरू भयो। यहाँ आएर मजाले तपाईँले बसेर खाना खान पाउनुहुन्छ। यहाँ भ्यू पनि बस पार्क, तपाईँले बस पार्क चाहिँ गेट चाहिँ यही देख्दै हुनुहुन्छ है, उता बस पार्क छिर्ने चाहिँ तपाईँ त्यही देख्दै हुनुहुन्छ अगाडि है, बस पार्क अगाडि छिर्ने भइहाल्यो बस पार्क।
के भन्नु के
त्यो लोचे मल, ठुलो त्यो लोचे मल देख्दै हुनुहुन्छ, त्यो भइहाल्यो।
हामी खानु जाउँ त खानु।
त्यसको ठ्याक्कै अपोजिट आउनुभयो भने चाहिँ यो होटल देख्नुहुन्छ। अब हामी रुमहरू हेरौँ त तपाईँलाई। दाइ कस्तो रुम हो यो? धेरै 3वटा बेड रहेछ।
यो चाहिँ अब ग्रुप रुम हेर्नु 6-5 जनादेखि माथि बस्नुहुन्छ यहाँ, 7 जना 8 जनासम्म बस्नुहुन्छ।
हजुर हजुर,
त्यसमा चाहिँ अब 5 जनादेखि माथि भयो भने हामीले 100 रुपियाँमै राखिदिरहेको छौँ, एकजनाको 100 रुपियाँ।
तर सबै एउटै ग्रुप आउनु पर्यो होइन यसमा बस?
एउटै ग्रुप हजुर हजुर, अलग अलग ग्रुप भयो भने चाहिँ हामीले राखेको छैन हेर्नु, त्यसमा चाहिँ समस्या हुने कारणले, अब लुटपाट हुने ठगी हुने कारणले चाहिँ हामीले त्यो चाहिँ राखेको छैन।
हजुर हजुर
यसमा चाहिँ अब एउटै ग्रुप भएर आउनुभयो भने 100 रुपियाँमा 5 जनादेखि माथि हुनुभयो भने 100 रुपियाँमा राखिन्छ र नर्मल्ली एकजना मात्रै बस्ने रुमहरू पनि छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु।
हजुर हजुर। यो चाहिँ रुमहरू यस्तो छ, कतिले सफा छैन भन्नुहुन्छ, तर रुम तपाईँले आफै हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ उहाँहरू चाहिँ विदेश कतै जानलाई यहाँ आउनु भएको रहेछ।
यो रुममा चाहिँ ग्रुपको रुममा चाहिँ उहाँहरू बस्नु भएको रहेछ। केही उहाँहरूसँग चाहिँ कुराकानी गर्छु, कस्तो छ त यहाँको रुमहरू। उहाँहरू तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद, नमस्ते।
अनि यहाँ बस्दै हुनुहुन्छ, कहिलेदेखि बस्नु भयो?
हामी यहाँ बसेको भयो 10-15 दिन जति।
10-15 दिन भयो है।
हजुर।
अनि यो रुममा बसिराख्नु भएको छ, कस्तो छ रुम यहाँ? तपाईँहरू कति तिरेर बस्नु भयो?
रुम चाहिँ धेरै नै राम्रो छ।
हजुर
हामी चाहिँ ग्रुपमा हो, 3जना छौँ, दाजुभाइ हो हामी चाहिँ।
हजुर हजुर।
हामीले चाहिँ 600 तिरेर बसेको।
यो तिनवटालाई 600, यो ऊलाई नै भनौँ न, रुमलाई नै।
हजुर, 600। हजुर हजुर हजुर।
अनि केही कतिले चाहिँ भन्छ राम्रो उरुसहरू धेरै होला, के केहरू धेरै होला भन्ने छ नि धेरै। तपाईँ कस्तो लाग्यो सुत्दा, कम्फोर्टेबल कस्तो फिल?
नै कम्फर्टेबल, धेरै कम्फर्टेबल। अहिलेसम्म त अब देखेको छैन उरुस, जहाँसम्म लाग्छ छैन, यहाँ रुममा छैन उरुस छ।
हजुर हजुर। अनि
बेडहरू पनि सबै नयाँ छ, सिरानीहरू पनि सबै नयाँ, सबै नयाँ छ।
हजुर, पानीको व्यवस्थाहरू हुँदैन कति ठाउँमा त होइन, होटलहरू गेस्ट हाउसहरूमा पानीको व्यवस्था, टोइलेटहरू कस्तो छ यहाँ?
हजुर। पानीको व्यवस्था पनि छ, टोइलेट पनि छ, पानीको व्यवस्था पनि हल्का साइडमा छ।
हजुर हजुर
यो चाहिँ अट्याच बाथरुम होइन, अट्याच बाथरुम छ तर हामी यो चाहिँ यो होइन, यो चाहिँ अट्याच बाथरुमवाला होइन, छ टोइलेट पनि साइडमा।
हजुर हजुर हजुर। अनि अन्य जो पैसा अलिक कम हुनेहरूलाई होइन, ग्रुपमा आउन खोज्नेहरूलाई, यहाँ बस्न खोज्नुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँलाई पनि म त के भन्छु भनेपछि राम्रो छ, धेरै राम्रो छ।
हजुर,
उहाँहरूलाई पनि ग्रुपमा आउनेलाई चाहिँ यो कोठा चाहिँ धेरै राम्रो छ,
ग्रुपमा आउनु भयो र बस्नुभयो भने चाहिँ राम्रो छ।
बस्नुमा धेरै राम्रो छ।
हजुर, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कुन देश तपाईँहरू बाहिरकै लागि आउनु भयो?
बाहिरको प्रोसेस
ओके, ल राम्रो होस्, बाहिर मजाले जानु होला। यसो मेरो भिडियोहरू पनि हेरिदिँदै गर्नुहोस्, तपाईँको साथीहरूलाई सेयर गर्नु होला है।
हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हुन्छ ल, ओके। यहाँको भ्यू चाहिँ यस्तो राम्रो पाउनुहुन्छ है तपाईँले। ल अब चाहिँ हामी अर्को रुम हेरौँ। यहाँ चाहिँ यो चाहिँ नर्मल ऊ हो,
यहाँ पनि मान्छे हुनुहुन्छ, नर्मल रुम हो, मान्छे हुनुहुन्छ यसमा।
नर्मल रुम। यो चाहिँ
सिङ्गल दुईजना बस्नलाई हुन्छ यो रुममा।
दुईजना बस्नलाई यो चाहिँ मजाले मिल्यो होइन। यसमा
यो रुम दुईजनालाई हामीले नर्मल्ली 500सम्म राखेका छौँ।
मान्छे सफाइ सफाइ रहेछ, धेरै कति फोहोर छ भन्नुहुन्छ तर सफा रहेछ।
हजुर, रुमको खाना त अब त्यही हो, ठिकै छ। अब दुई चारवटा रुमहरूमा चाहिँ हामीले यो चेन्ज गर्न बाँकी नै छ, सबै चेन्ज गर्दैछौँ नि त अहिले।
हजुर हजुर हजुर
अनि दुई चार पाँचवटा रुममा बाँकी छ, अरू त सबै चेन्ज भइसकेको छ। ती रुमहरू पनि चेन्ज गरेर सबै अब क्लियर हुन्छ।
हजुर
त्यस्तो बस्नलाई छि भन्ने खालको रुमहरू छैन जे भए पनि।
हजुर। अनि यसमा चाहिँ बस्न चाह्यो भने चाहिँ कतिसम्ममा दिनुहुन्छ यो रुम?
नर्मल्ली अब एकजना मात्रै बस्नुभयो भने हामीले अब उहाँहरूको स्थिति हेरेर अब साह्रै नै दुःखै पार आउनु भएको छ भने नर्मल्ली 400 दिन्छु नि त दाइ भन्नुभयो भने हामी 400मा पनि राखिरहेको छ।
नत्र चाहिँ कति हो त यसको ठ्याक्कै?
अब प्राइस चाहिँ हामीले ठ्याक्क राख्दा चाहिँ 500मा दुईजना, एकजना 500मा, 500देखि माथि।
500मा अब दुईजना आएर बसे पनि 500 नै भयो होइन।
हजुर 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 हजुर।
ल अब अर्को रुम हेरौँ है त।
यो यतापट्टिको रुम भयो।
यता चाहिँ यहाँबाट माथि चाहिँ हामी आफै बस्छौँ, यहाँबाट माथि छैन, यहीँबाट हो।
हजुर,
यहाँ पनि बस्नुभएको छ दादा हजुर बस्नु भएको छ यहाँ।
ल यहाँ चाहिँ बसिसक्नु भएको रहेछ। यो पनि नर्मल रुम नै हो होइन, एकजना बस्नको लागि चाहिँ रहेछ।
हजुर,
ल ल त जाउँ।
यस्तो मान्छे हुनुहुन्छ। यो चाहिँ ग्रुप रुम भयो, यो पनि ग्रुपिङ रुम हो, अनि नन एट्याचै छ।
यो रुम पनि ग्रुपिङ हो।
हजुर,
यहाँ चाहिँ हुनुहुन्न आज मान्छे?
आज मान्छे हुनुहुन्न, तर बाहिर जानुभएको छ उहाँहरू।
हजुर
हामी बस्यौँ भने बस्छौँ, नत्र हाम्रो काम भयो भने आज नाइटमा जान्छौँ भन्नुभएको छ।
हजुर ए हजुर
ग्रुप 6जना बस्नुभएको थियो, मेन पावर मेडिकल गर्न जानुभएको छ उहाँहरू चाहिँ।
हजुर। यो ग्रुपिङ
लाइट बालिदिन्छु। त्यस्तो त्यति फोहोर चाहिँ छैन त,
यस्तै रहेछ है, यो फोहोर चाहिँ रहेन रहेछ। सफा डेली सफा गर्नुहुन्छ होला नि त होइन?
डेली हामीले डेली सफा गर्छौँ नि त। हजुर हजुर हजुर। एकजना रुम बोय रुमहरू नै सफा गर्ने मान्छे हुनुहुन्छ।
हजुर, यो तन्नाहरू के के सफा गर्ने पनि फेरिदिनुहुन्छ होला होइन?
अब प्रायः जसो हजुर हजुर हजुर, हामी अब लोन्ड्रीको युज गर्दैनौँ, हामी आफै धुन्छौँ घरमै तन्नाहरू पनि।
हजुर
अनि त्यो भएर ठिकै सफै छ।
हजुर
हामी अब आफै पनि यहीँ बस्छौँ, होइन, यहीँ माथिल्लो टप फ्लोरमा बस्छौँ हामी।
हजुर हजुर
अनि त्यो भयो हुनाले हामी एकदम घरमा जस्तो फिल होस् न सबैलाई भन्ने हिसाबले पनि हामीले खानादेखि लिएर बस्न पनि होटेलमा बसेको जस्तो त्यो फिल नहोस् क्या, आफ्नो घर परिवारमा बसेको जस्तो फिल होस् भन्ने हाम्रो धारणा हो।
हजुर हो
अब सबैलाई एउटै, सबैलाई भनौँ न अब मनपर्छ नै भन्ने पनि छैन, सबैको चित्त बुझ्छ भन्ने पनि छैन नि त होइन।
हजुर
अब जति जे भए पनि जति मान्छेले हेरेर यहाँ आएर खानु भएको छ, बस्नु भएको छ, उहाँहरूलाई चाहिँ अब आफूले जस्तो लागेको छ त्यस्तै हामीलाई चाहिँ सुझाव दिनुभयो भने अझै हामीले राम्रो गर्ने मौका पाउँछौँ कि भन्ने आश पनि छ होइन।
पक्कै पनि भिडियो हेरेर आउनुभयो भने पक्कै सुझाव दिनुहुन्छ, दिनु होला, उहाँ दाईहरूले सुधार्नुहुन्छ। अब के एटेचहरू पनि देखाइदिनुहुन्छ?
एटेच एउटा यो रुम यो फ्लोरमा छ, यहाँ मान्छे यसमा बन्द छ मान्छे।
एटेच बन्द हो?
एटेच हजुर लगभग एटेच चाहिँ प्रायः जसो प्याकै भइरहेको हुन्छ, धेरै छैन।
हजुर, धेरै अघि नै बन्द गरेर गइसक्नु भएको रहेछ कति होइन?
हजुर हजुर, एटेच रुम जम्मा तिनवटा छ, त्यो तिनवटा रुम प्रायः जसो प्याकै हुन्छ एटेच चाहिँ।
हजुर हजुर।
हाम्रो पनि यसो सेल्फी हानिदिनु सर।
ल उहाँहरूलाई पनि यसो केटीहरू यसो सिङ्गल केटी कोही हुनुहुन्छ भने चाहिँ यसो हेर्नु होला।
हामी चाहिँ यहाँको गेस्ट है सर।
हजुर,
खाना बस्न एकदम आनन्द छ सर।
तपाईँहरू पनि दुवैजना गेस्ट नै हो?
हो, गेस्ट नै हो।
कति कति भयो बस्न थाल्नु भएको?
हामी 2 दिन भयो सर।
2 दिन भयो। कस्तो लाग्यो, राम्रो छ यहाँको?
एकदम राम्रो सर, एकदम राम्रो, आनन्द छ सर।
ल मजाले बस्नु,
यतिको त सर काठमाडौँमा बस्न खाना पाउनु भनेको त एकदम स्वर्गै हो सर।
स्वर्गै हो।
हो, एकदम राम्रो छ सर।
हुन्छ ल, Thank you तपाईँलाई।
हस्, धन्यवाद सर।
यो हुन्छ, उहाँहरू ग्रुपमा हुनुहुन्छ, एटेच रुम भयो चाहिँ
ल यहाँ पनि एटेच, यो चाहिँ ग्रुपिङ एटेच रहेछ। यहाँ चाहिँ
हजुर हुनुहुन्छ होइन।
उहाँहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। यो चाहिँ ग्रुपिङ एटेच रहेछ है, यो एटेच नै हो होइन ग्रुप?
एटेच नै हो, एटेच ग्रुपिङ एटेचमा बसिरहेको छौँ।
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी चाहिँ खोटाङदेखि, हजुर, पूर्व खोटाङदेखि आएको छौँ।
खोटाङ, पूर्व खोटाङदेखि आउनुभएछ होइन? अनि कति भयो यहाँ बस्न थाल्नुभएको?
यहाँ हामी लगभग लगभग भयो 6-7 दिन जति नै भइसक्यो।
6-7 दिन भइसक्यो।
हजुर,
अनि यहाँको बस्दै हुनुहुन्छ रुमहरू अनि यहाँको खानाहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो छ भन्नुपर्छ। अब सादा खाना 100मा, मासु भात अब 150मा खुवाउनुहुन्छ होइन, बसाइ पनि अब राम्रै छ भन्नुपर्छ यहाँनिर, अत्यन्तै राम्रो।
हजुर हजुर, राम्रो। अनि यो रुमहरू तपाईँहरूले कतिमा लिनुभएको छ? यो रुम चाहिँ एटेच, यो चाहिँ ग्रुप रहेछ, कति?
यो चाहिँ ग्रुपमा हामीले त्यो 700मा लिएको छौँ।
700 रुपियाँ।
अब यहाँ हामी 4जना 5जना साथीहरू बस्छौँ होइन, 6जना 7जनासम्म नि बस्छौँ।
हजुर हजुर हजुर, मजाको छ।
एकदमै राम्रो छ।
त्यसो भने अरू यो भिडियो हेर्ने कतिले चाहिँ राम्रो छैन होला, उरुस घारी धेरै हुन्छ होला भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ। यहाँ तपाईँहरूले उरुस भेटाउनु भएको छ?
होइन, त्यो कहिलेकाहीँ लाग्नु त स्वाभाविक हो एक दुईवटा, तर हामीले यहाँ खासै भेटेको छैनौँ अहिलेसम्म, बसाइ निकै भइसक्यो, अहिलेसम्म भेटेको छैन।
हजुर हजुर
कहिलेकाहीँ लाग्नु त अब एक दुईवटा स्वाभाविक नै हुन्छ।
हजुर। ल अरू यो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ होइन, यस्तै सस्तोको खोजीमा गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ यो बस पार्कतिर जाने रोडको ठ्याक्कै ओपोजिटमा गोर्खा होइन त, गोर्खा होटल एन्ड लजमा चाहिँ यहाँ आउनुहोस्, तपाईँहरू पनि एकचोटि अनुभव गर्नुहोस्, बस्नुहोस् होइन।
हजुर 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 हजुर
यहाँ अत्यन्तै राम्रो छ, आएर एकचोटि सेवाको मौका लिने अवसर चाहिँ मिलाउनुहोस् भन्न चाहन्छौँ हामी, किनभने यहाँ आएर अत्यन्तै सस्तो छ।
हजुर
यहाँ हरेक ठाउँमा अब सादा खानाको 180 200 लिने ठाउँहरू धेरै छन्, हामी काठमाडौँ धेरै नै बसियो, तर यहाँ चाहिँ 150मै मासु भात पाउँदा त्यहाँ त आफ्नो घरभन्दा पनि अत्यन्तै सुन्दर लाग्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई पनि आउनुहोस् भन्न चाहन्छौँ हामी सबैजना दर्शकलाई।
हजुर। अनि कतिले चाहिँ भन्छ 150मा खाना मासु भात खाएपछि त्यो पेट पो खराब हुने हो कि भनेर धेरै कमेन्ट गरिरहेको हुन्छ, नराम्रो खाना परेर।
होइन, कहिलेकाहीँ त 450कै खाइयो भने नि असर गर्छ हेर्नु, तर यहाँ अहिलेसम्म हामीले एकदम स्वास्थ्यमा ठिक छ।
हजुर, तपाईँहरूलाई सबैलाई ठिकै छ होइन अहिलेसम्म?
हजुर, एकदम राम्रो छ अहिलेसम्म।
अनि कता बाहिर जानकै लागि प्रोसेसमा आउनु भयो?
हामी बाहिरतिर अब कोही साथीहरू भोलि जानुहुन्छ, कोही एक दुई दिनमा जानुहुन्छ, हामी बाहिरकै प्रोसेसमा छौँ।
हजुर हजुर। ल ल, तपाईँहरूको बाहिरको प्रोसेसहरू एकदमै राम्रो होस् होइन, धेरै कमाएर नेपालमा केही गर्न पछि केही गर्नु होला नेपालमै है, धेरै पैसा कमाएर लिएर तपाईँहरूलाई शुभकामना छ है त।
हजुर, धन्यवाद सर, धन्यवाद सर, एकदमै राम्रो छ, अरूलाई पनि आउनुहोस् भन्न चाहन्छौँ हामी।
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ, ओके, thank you.
धन्यवाद।
एउटा एटेच यतापट्टि छ बाबा,
यो पनि एटेच रुम नै रहेछ, यहाँ चाहिँ टोइलेट उता।
दुईजना बस्नु
हजुर, ल यहाँ चाहिँ दुईजनासम्म बस्नलाई ठिकै रहेछ। ल उहाँ चाहिँ उहाँलाई पनि स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
तपाईँको नाम,
नाम पुष्पराज प्रसाई, घर मेरो झापा हो।
घर कता हो तपाईँको? झापा पूर्वेली हुनुहुँदो रहेछ, म पनि पूर्वकै हो।
हजुर हजुर।
अनि यहाँ बस्न थाल्नुभएको कति भयो तपाईँ?
यहाँ बस्न थालेको दुई तिन दिन जति भयो।
2-3 दिन। अनि एटेचलाई कति तिरिराख्नु भएको छ?
एटेचलाई हामीले अहिले लगभग कति 600 होला, 600।
हजुर, एकजना मात्र बसिराख्नु भएको छ कि दुईजना?
हजुर, दुईजना छौँ हामी।
अनि कस्तो छ त यहाँको रुमहरू अनि यहाँको खानाहरू कस्तो लाग्यो तपाईँलाई?
खाना सबै ठिकै लाग्यो, ठिकै अरूतिरभन्दा जस ठिकै छ।
100 रुपियाँमा खाना, सादा खाना पाइन्छ यहाँ होइन?
हजुर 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 हजुर
तपाईँहरूलाई पनि त्यही नै त लिइराख्नु भएको छ होला नि होइन? 100 रुपियाँ 150मा चिकन खाना पाइराख्नु भएको छ।
हजुर
अरू ठाउँ नर्मली पनि हामीले 300-400 पर्छ होइन खानालाई, तर यहाँ सस्तोमा खाना पाइराख्नु भएको छ।
हजुर।
अनि त्यहाँको हाइजेनिक कतिको भेटाइराख्नु भएको छ, कस्तो मिठो नमिठो कस्तो भेटाइराख्नु भएको छ तपाईँलाई?
त्यस्तो त्यस्तो हाइजिनिक ठिकै छ अहिले, त्यस
ठिकै, नमिठो पनि छैन है।
नमिठो त्यस्तो छैन, जस ह्याप्पी नै, यतिको ह्याप्पी नै छौँ अहिले।
यतिको प्राइस
अब यो काठमाडौँको ठाउँमा यतिको पाउनु एउटा राम्रो अहिलेको होइन, ठिकै हो।
100 रुपियाँ 150मा खाना पाउनु ठिक। हजुर, ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो यो हेरेर आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ बस्नेहरूलाई? उहाँ तपाईँ किनभने उहाँहरूले त आउन चाहनुहुन्छ नि, तपाईँ त बसिसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ नि त, रुमहरू कस्तो छ के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, रुमहरूदेखि लिएर खानासानाहरू सबै अब यहाँको यहाँ होटेलको जस सबैले जस राम्रै गर्नुभएको छ, जस सबै ठिकै लागेको छ।
हजुर,
अब अरूतिर भन्दा बरु यहाँ ठिकै लाग्यो। जस नयाँ आउनुहुने साथीहरूले जस यहीँ आउन अनुरोध गर्दछु।
एकचोटि आउनुहोस् न। हुन्छ ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
हस् हस्।
हुन्छ, अब रुमहरू त यस्तै यस्तै नै होला दाइ होइन यहाँको रुमहरू?
हजुर हजुर हजुर, यही हो। अब कतिपय नयाँ आउने मान्छेहरूलाई पनि आएर मैले अघि नै पनि भनिहालेँ, आउने बित्तिकै खाइहाल्नुपर्छ बसिहाल्नुपर्छ भन्ने छैन। हाम्रैमा भए पनि अन्त जाँदा पनि बुझेर होइन, अलिकति सोधपुछ गरेर बुझेर मात्रै अन्त पनि बस्नु होला।
हजुर
र बस पार्कमा आउने बित्तिकै होटल म मिलाइदिन्छु, रुम मिलाइदिन्छु, खाना मिलाइदिन्छु भनेर चाहिँ भन्ने मान्छेहरूको त्यो त्यस्ता व्यक्तिहरूको चाहिँ पछि लाएर नगइहाल्नु होला।
हजुर हजुर
बुझेर मात्रै, हेरेर बुझेर जानेर मात्रै जानु होला त्यस्ता मान्छेको पछाडि, नत्र ठगिन सकिन्छ।
हजुर
पक्कै पनि हजुरहरूलाई थाहा छँदैछ, हजुरहरू प्रत्येक व्यक्तिहरू चाहिँ विदेश जान आउने मान्छेहरू ठगिएको कुरा अवगत नै छ सबैलाई, तर बोल्नु हुँदैन। जो व्यक्ति ठगिनुहुन्छ त्यो व्यक्तिले चाहिँ एकदम आवाज उठाउनु भयो भने अवश्य पनि बस पार्क राम्रो हुन्छ, सबैले राम्रो गर्नुहुन्छ भन्ने आशा पनि छ।
हजुर। यहाँ अनि धेरैले चाहिँ फेरि एउटा कुरा बिर्सेछु तपाईँलाई सोध्न, टोइलेटहरूको चाहिँ कस्तो सफा कस्तो व्यवस्था गर्नुभएको छ?
टोइलेटहरू पनि देखाइदिन सक्नुहुन्छ, टोइलेटहरू एकदम।
टोइलेट चाहिँ धेरै ठाउँ चाहिँ टोइलेट बेकामै छ भन्नुहुन्छ होइन?
हजुर हजुर,
यो चाहिँ टोइलेटहरू हजुर
टोइलेटहरू नर्मल टोइलेट हो होइन, अब त्यस्तो विधि फोहोरै भएको त छैन कि।
धेरै फोहोरै त छैन होला नि होइन?
हजुर हजुर, छैन त्यस्तो विधि त अब होइन, दैनिकी सफा गर्छौँ, सफा त हामीले।
यस्तै रहेछ। हजुर ल त अब यहाँ आउन चाहने कोही यो भिडियो हेरेर अब धेरैजना साथीहरूले पहिलाको भिडियो पनि हाम्रो झनै 70,000ले हेरिसक्नु भएको छ होइन?
हजुर एकदम, हजुर हजुर,
अनि पहिलाको भिडियोबाट चाहिँ कतिको आउँदैन हुन्छ यहाँ?
आउनु भएको छ, फोन पनि गर्नुभएको छ। पक्कै पनि पहिलाभन्दा अहिले हजुरले भिडियो बनाएर हालिसकेपछि अलिक बढेको छ होइन।
हजुर हजुर हजुर
आउनु भएको छ, टेस्ट गर्नुहुन्छ, राम्रो अब केही कमी कमजोरी भयो भने पनि सल्लाह सुझाव दिनुहुन्छ होइन। त्यसलाई हामीले फेरि अर्को दिनबाट सुधारेर गर्ने त हो।
हजुर हजुर हजुर
सबै कुरा हामी सबै कुरामा सक्षम छौँ भन्दैनौँ होइन।
हजुर
अब केही कुराहरू हामीबाट पनि मिस्टेक हुनसक्छ, त्यो कुराहरूलाई जस्तै उहाँहरू दाईहरू बस्नु भएको छ, उहाँहरूले केही कुरा सुझाव दिनुहुन्छ, नयाँ मान्छेहरू आउनुहुन्छ, उहाँहरूले यस्तो गर्नुभयो भने अझै राम्रो हुन्छ भन्नुहुन्छ। जस्तो हजुरले पनि आएर यत्रो सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
पक्कै पनि राम्रो गर्नुपर्छ, अरूको लागि राम्रो सोचेर हिँड्नुपर्छ, आफ्नो लागि राम्रो हुन्छ भन्ने पनि एउटा भनौँ न त्यो कुरा चाहिँ आफूलाई पनि मन लागेको छ।
हजुर हजुर। अनि कति धेरै साथीहरू चाहिँ आउन चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ पहिला कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा पनि, रुमहरू पाउँछ या पाउँदैन भनेर।
हजुर
अनि कन्ट्याक्ट नम्बर बताइदिनुहोस् न तपाईँको।
हजुर, पक्कै पनि अब हजुरले झन् यो भिडियो हालिसकेपछि अहिले रुमहरू पनि प्याक भइरहेछ, त्यसको लागि हजुरहरूले आउँदाखेरि चाहिँ पहिल्यै खबर गरेर रुम राखिदिनु भन्नुभयो भने सहज हुन्छ।
धेरैजना धेरै प्याक र प्याक हुन्छ। हजुर
त्यसको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9803648187 एउटा, र अर्को रहेको छ 9808400903 रहेको छ।
हजुर।
यो दुईवटा नम्बरमा जुनमा गरेर पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
किनभने डाइरेक्टली आउनुभयो भने रुम प्याक हुँदा दुःख पाउनुहुन्छ उहाँहरूले होइन?
हजुर हजुर हजुर, एकदम एकदम हजुर,
कल गरेर आउनुभयो भने त तपाईँहरू फिक्स हुन्छ।
पहिले फिक्स हुन्छ नि त। हजुर हुन्छ,
अनि विदेशदेखि धेरैजनाले हेर्नु भएको छ होइन, विदेशदेखि पनि अब म नेपाल गएर त्यही बस्छु, उहाँहरूले गाडीको व्यवस्था गर्नुहुन्छ या हुन्न भनेर धेरैले भन्नुभएको छ। उहाँलाई
पक्कै पनि एकदम गाडीको पनि व्यवस्था हुन्छ।
लिन जाने एयरपोर्टसम्म लिन जानुहुन्छ उहाँले कल गर्नुभयो भने होइन?
हजुर हजुर हजुर, एकदम हुन्छ। हजुर हजुर हजुर, एकदम हामी अहिले पनि एयरपोर्टमा पनि गएर लिएर आइराखेका हुन्छौँ अन्यथा।
अनि त्यो धेरैले चाहिँ एयरपोर्ट लिन गएको पनि पैसा धेरै लिनुहुन्छ, ठग्नुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले के?
एकदम एकदम हजुर, यहाँ चाहिँ त्यो प्रवृत्ति छ, बस पार्कमा एकदमै छ। हेर्नु है, प्रत्येक नेपाली दाजुभाइहरू विदेशबाट आउँदाखेरि चाहिँ एयरपोर्टदेखि नै ठगिनुहुन्छ क्या उहाँहरू होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब उहाँहरूले हामीलाई पहिल्यै जानकारी गराएर उहाँबाट हिँड्नुभन्दा अगाडि नै जानकारी गराउनु भयो भने हामी एयरपोर्टमा गएर बस्छौँ।
हजुर
त्यसको लागि जति चाहिँ भनौँ न सरकारी नियमअनुसार कति तोकिएको छ त्यति चाहिँ लाग्छ नै हेर्नु होइन।
हजुर हजुर
एयरपोर्टबाट आउँदा जाँदा अब एकछिन वेटिङ गरेको उहाँहरूले आफैले बुझेर दिने स्वाभाविक हो, तर चाहिँ भनौँ न 5000, 8000, 10,000 लिनु चाहिँ त्यो अस्वाभाविक हो क्या, एकदमै त्यो ठगिएकै हो भन्न चाहन्छु म पनि है।
हजुर हजुर। अनि
हाम्रोमा हामीले त्यस्तो गर्दैनौँ, जे भने हामीलाई सम्पर्क गर्नुभयो भने यहाँबाट गएको अहिले नर्मल्ली 500देखि 600 रुपियाँ छ एयरपोर्ट गएको, होइन।
हजुर
अनि आएको 500देखि 600 गर्दाखेरि त्यही हो 1000 1100मा अप एन्ड डाउन हुन्छ एयरपोर्टदेखि।
अनि कतिले चाहिँ सोधिराख्नु भएको छ, अब ड्रिङ्क्स गर्ने साथीहरू हुनुहुन्छ होइन, विदेशदेखि आउनेहरू अथवा नेपालकै, यहाँ चाहिँ ड्रिङ्क्सहरू चाहिँ कस्तो एभाइलेबल पाउँछ कि पाउँदैन?
हजुर हजुर। यस्तो प्रायः जसो हामीले अब धेरै ड्रिङ्क्स खुवाएर मान्छेलाई मताएर होइन, त्यो लफडा गर्ने गरी चाहिँ हामी खुवाउँदैनौँ।
हजुर हजुर,
खानुहुन्छ भने पनि जे होस् एउटा दुईवटा बियर, एउटा क्वार्टर होइन, अनि खानुभयो भने एक गिलाससम्म त्यसरी चाहिँ हामीले हजुर हजुर एकदम हामीसँगै एभाइलेबल छ।
यहीँ नै छ होइन त्यसको लागि। हजुर
त्यसको लागि हामीले अब भनौँ न पैसा दिनुहुन्छ भनेर हामीले टन्नै खुवाएर मान्छेलाई मात्ने गरेर खुवाएर चाहिँ हामीले त्यसरी चाहिँ खुवाउँदैनौँ।
हजुर
अब भोलि लफडा हुनसक्छ, होटल हो होइन, त्यसको लागि हामीले सोचेर ठिक्क अब अन्य होटलहरूमा जस्तो त्यस्तो ए खुवाउने पैसा दिइहाल्नुहुन्छ भने टन्न खुवाउने मान्छेलाई झ्याप बनाउने त्यो प्रवृत्ति हामीमा छैन दाइ।
हजुर हजुर
अवश्य पनि रक्सीहरू खान चाहनुभयो भने, ड्रिङ्क्सहरू गर्न चाहनुभयो भने पनि हामीले उपलब्ध गराउन सक्छौँ।
हजुर। ल, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर
तपाईँ अझै राम्रो गर्दै जानुहोस्, किनभने तपाईँ जुन गरिराख्नु काम अझै निरन्तरता दिनुहोस्। त्यसरी मान्छेहरूलाई अब पक्कै पनि झुक्याउनु त हुँदैन नै होला अरू होटलहरू जस्तो होइन।
हजुर हजुर हजुर
जुन बोल्नु भएको छ त्यो एकदमै व्यवहारमा लागु होस्। अनि होटलहरू पनि अझै भ्युवरहरू हाम्रो नेपाल विदेशदेखि हेर्नुहुन्छ, उहाँहरू पनि आएर दाइलाई एकदमै सपोर्ट गर्नु होला।
एकदम एकदम
केही गर्छु भनेर नेपालमै सस्तोमा गरिराख्नु भएको छ नि त तपाईँ त।
हजुर हजुर
अनि तपाईँलाई कसैले आएर यहाँ खाइदिनु भयो, बसिदिनु भयो, तपाईँलाई सल्लाह सुझाव दिनुभयो भने अझ अगाडि बढ्नलाई एउटा हामीलाई त हौसला मिल्छ नि त अगाडि बढ्नलाई होइन।
एकदम हजुर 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 हजुर।
अनि ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै अगाडि बढ्दै जानु होला, अझै यो गेस्ट हाउस राम्रो राम्रो हुँदै जाओस्, अझै अर्को अर्को खोल्दै जानु होला होइन। राम्रो नेपालीलाई अझ धेरै, अहिले 16वटा रुम रहेछ यहाँ, अझै यो 16वटा रुमलाई बढाएर पछि 100 रुम पनि बनाउनु होला चल्दै गएपछि। तपाईँलाई शुभकामना छ है त।
हस् हस् दाइ, हजुरलाई पनि यो काममा चाहिँ एकदम सपोर्ट गरिदिनु भएकोमा, यो भिडियो बनाएर सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूसम्म पुर्याइदिनलाई चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा एकदम मनैदेखि आभारी व्यक्त गर्न चाहन्छु हजुरलाई पनि।
हजुर
अन्य व्यक्तिहरू पनि जो नेपालमा केही गरौँ भनेर लागिराख्नु भएको छ र उहाँहरूलाई त्यो गर्ने अवसर मिलिराखेको छैन, केही व्यक्तिहरूले गरिराख्नु भएको छ भने पनि भनौँ न राजनीतिक कारणले चाहिँ राजनीति गरेर उहाँहरूलाई बस्नै नसक्ने स्थिति चाहिँ छ क्या नेपालमा।
हजुर, हो,
हो, त्यस्तो व्यक्तिहरूलाई हजुरले अन्य व्यक्तिहरूलाई पनि सपोर्ट गर्दै जानुहोला, सहयोग गर्नुहोला। एकदम हजुरलाई मनैदेखि आभारी व्यक्त गर्न चाहन्छु।
हुन्छ हुन्छ, thank you. ल, उहाँ दाइ चाहिँ मेरै भिडियो हेरेर यहाँ चाहिँ खाना आउनु भएको रहेछ। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते हजुर, मेरो अर्जुन थापा सारू, मेरो घर स्याङ्जा, अहिले चाहिँ बसाइ पोखरातिर।
तपाईँको नाम, घर चाहिँ कता हो तपाईँको? हजुर, पोखरा। अनि भिडियो हेरेरै आउनु भयो है यहाँ?
हजुर, म रसुवा गएको थिएँ, रसुवामा मैले भिडियो हेरेको त यहाँ यस्तो यस्तो छ भन्ने भन्नुभयो।
हजुर
जस यहाँ पनि आएँ, मैले अनुभव गरेँ, खाएँ, एकछिन बसेँ पनि सबै कुराहरू एकदम ठिक छ, राम्रो छ।
हजुर। अनि माथि रुम पनि लिनु भएको छ तपाईँले?
रुम लिएको छैन मैले, एकछिनको लागि लिएको थिएँ मैले, त्यहाँदेखि मैले गर्न सक्छ भन्नेको लागि एकछिन।
हजुर। ए, अनि यहाँको खानाहरू कस्तो लाग्यो तपाईँलाई?
खाना एकदम राम्रो छ, 100मा खाना खान पाउनु भनेको अहिलेको त एकदम ठुलो कुरा हो नि त यो त।
हजुर हजुर
उहाँले यस्तै जस्तै कोही मान्छेहरू विदेश जाँदै हुनुहुन्छ, कोही अल्पत्र परेको हुनुहुन्छ, कोही भाँडै नपुगेको हुन्छ होइन, त्यस्तोलाई एकदम राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर
विशेष गरी यहाँका सञ्चालकज्यूलाई पनि मैले धन्यवाद भन्न चाहन्छु र लगायत तपाईँले पनि यसलाई प्रचार गर्नुभएको छ, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ होला दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर, हस् हस्।
हुन्छ। उहाँ दाइ चाहिँ यहाँ खाना खाइसकेर बस्नुभएको छ। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते भाइ जितेन्द्र लिम्बूको।
तपाईँको नाम?
मेरो नाम ब्रिजेश तामाङ, घर पोखरा हो।
ए, अनि यता चाहिँ कता बस्नुहुन्छ?
यतै बस्छु के अरे काठमाडौँतिरै बस्छु, धेरै भयो छैन बसेको।
हजुर। अनि यहाँ खाना खान आउनुभएको कहिलेदेखि आउनुभयो?
खाना खान यो मैले चाहिँ खास यो युट्युबमा चाहिँ यसो हेर्दै गएको थिएँ, त्यो फेसबुकको पेजमा क्या युट्युबको उसहरू आउँछ, लिङ्कहरू आउँछ नि त, त्यो लिङ्कमा हेर्दै जाँदा अनि तपाईँको चाहिँ एउटा लिङ्क देखेर खानाको चाहिँ एडभर्टाइज गरेको रहेछ।
हजुर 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 हजुर
अनि सादा खाना 100, अनि चिकन खाना 150, अनि मटन खाना चाहिँ 250 भन्यो।
हजुर
कस्तो हुँदो रहेछ त नि भनेर अनि आज चाहिँ यसो घुम्दै घुम्दै आउँदाखेरि ठ्याक्क लोकेसन, यो पनि लोकेसन पनि बिजी मलको अगाडि पनि छुट्टो ठ्याक्कै बस पार्कतिर भन्दा हुन्छ, पुलबाट नजिक छ है तपाईँहरूलाई लोकेसन चाहियो भने।
हजुर हजुर
अनि यहाँ आउँदाखेरि खाना चाहिँ एकदम बेस्ट, सस्तो मिठो एकदम गुणस्तरीय छ, सबै कुरो छ, हेर्दा नि सफा छ, सबै कुरो राम्रो छ।
हजुर हजुर।
लज पनि छ है तपाईँहरूलाई चाहियो भने। अब म चाहिँ लजमा चाहिँ बसिनँ। अब हस्,
अनि यहाँको खाना तपाईँलाई कस्तो लाग्यो?
खाना एकदम मिठो छ,
ठिकै छ, यो रेटमा ठिक हो?
ठिक, एकदम ठिक हो नि। यही रेट यही खाना अब तपाईँको बाहिर ट्राभल गर्दाखेरि नर्मली 400-500 लिन्छ, यहाँ त अब 100-150 रुपियाँ भने त नर्मली होइन र। अहिले 100मा के आउँछ र?
हजुर हजुर।
ल दाइ, अरू अनि अब खाना आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म त सबैलाई स्वागत गर्न चाहन्छु। अझ विशेष गरेर भन्नुपर्दाखेरि जो चाहिँ काठमाडौँ भ्यालीको बाहिरबाट आउनुहुन्छ नि, उहाँहरू चाहिँ अब जहाँ पाए त्यहीँ खाना खान जाँदाखेरि पैसा महँगो तिर्नुपर्ने हुन्छ, पैसा अभाव हुनसक्छ होइन। उहाँहरूको लागि चाहिँ यहाँ आएर खाइदिनु भयो भने खाना मिठो नि छ, तपाईँले खोजेको दाम रोजेको दाममा एकदम तपाईँले दुई छाक खाने खाना यहाँ एक छाकमा चाहिँ पाउनुहुन्छ।
हजुर
तपाईँले त्यही भन्न चाहन्छु म त। के होइन दुई छाक भन्नाले तपाईँले एक छाक अन्त खाने खाना खान्छ, यहाँ दुई छाक चाहिँ दुई छाक तिन छाक चाहिँ पैसा चाहिँ बच्छ है। म यो चाहिँ ग्यारेन्टी दिन सक्छु।
हुन्छ, ल thank you दाइ तपाईँलाई है।
हवस् त, धन्यवाद।
हुन्छ, ल आज चाहिँ यहाँ बफ खाना छ मेरो। अनि ल साथीहरू, मैले चाहिँ यहाँको सम्पूर्ण यहाँको दाइ त्यसै गरी यहाँको रुमहरू पनि तपाईँलाई देखाइसकेको छु। कति धेरै साथीहरूले चाहिँ जिज्ञासा राख्नु भएको थियो रुमहरू कस्तो छ, त्यहाँको रुमहरू पनि देखाउनुहोस्, राम्रो छ या छैन भन्नुभएको थियो। अनि खानाहरू त अलरेडी तपाईँले अर्को भिडियोमा पनि देखिसक्नु भएको छ, यहाँको खाना कस्तो छ भनेर मैले अगाडि नै भिडियो बनाइसकेको छु होइन, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। अनि तपाईँ बस्न चाहनुहुन्छ, अलिकति सस्तोमा खोजिराख्नु भएको छ भने त त्यो अघिको भिडियो, योभन्दा अगाडि भिडियोहरू हेरेर थाहा पाइसक्नुभयो। दाइले नम्बर पनि दिइसक्नु भएको छ, म पनि नम्बर राखिदिन्छु, त्यहाँ तपाईँले आउनुभन्दा अगाडि कन्ट्याक्ट गरेर आउनुभयो भने सहज हुन्छ। अनि त्यस पछाडि भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई यो भिडियोहरू कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। कति साथीहरूले नराम्रो कमेन्ट पनि गरिराख्नु भएको हुन्छ, नराम्रो कमेन्ट गरे तापनि त्यो कमेन्टहरूलाई पनि एउटा राम्रो कमेन्ट, पोजिटिभ कमेन्ट मानेर म अगाडि यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। किनभने कति धेरै काठमाडौँको ठाउँहरूमा धेरैजना लुटिन्छन्, हामी जस्तो धेरैजना लुटिरहेका हुन्छौँ खानादेखि लिएर हरेकको। तर त्यस्तो नलुट्यौँ भनेर चाहिँ मैले सस्तोको अनि सस्तोमा खाना बेच्नेहरू उहाँहरू पसलेहरू दाइ दिदीहरू उहाँहरूलाई चाहिँ नेपालमै केही गर्नलाई हौसला प्रदान गर्नलाई नै यो भिडियो बनाइरहेको हुन्छु मैले। अनि तपाईँहरूले पनि सस्तोको जो कोही भोकै बस्न नपरोस्, थोरै पैसामा पनि खाना पाउन्, पेटभरि खाना भन्ने उद्देश्यले नै हामीले यो भिडियोहरू बनाइरहेका छौँ। कति भिडियो बनाइरहँदा कतिलाई राम्रो लाग्छ होला, कतिलाई नराम्रो लाग्छ होला। तपाईँलाई राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। केही यो च्यानलमा यस्तै खानासँग सम्बन्धित भिडियोहरू, अन्य अन्य भिडियोहरू पनि आउँछ, तपाईँले अन्य भिडियोलाई पनि माया गरिदिँदै गर्नुहोला। यो भिडियोलाई जसरी माया गर्नुहुन्छ त्यसरी नै अन्य अन्य भिडियोहरूलाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। अन्य अन्य भिडियोलाई पनि साथ सपोर्ट दिनुहोस् पुरा भिडियो हेरेर होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने हेरेर सब्सक्राइब गरिहाल्नुहोला, घन्टी दबाउनुहोस्। त्यसो गर्नुभयो भने मैले भिडियो हाले बित्तिकै तपाईँले पाउनुहुन्छ। भन्दै भन्दै अब कुन कुन ठाउँदेखि चाहिँ हेर्नुहुन्छ कमेन्ट गर्नु होला है। म तपाईँका कमेन्टहरू अवश्य नै हेरेर रिप्लाई नदिए पनि तपाईँका कमेन्टहरू हेरि नै रहेको हुन्छु, पढि नै रहेको हुन्छु, धेरै कमेन्ट आइरहेको हुन्छ, त्यो भएर अलिकति रिप्लाई चाहिँ दिन सम्भव हुँदैन होइन। कति धेरै आउँछ नि त, अब 1000 2000वटा कमेन्टहरू आइरहेको हुन्छ, अनि त्यो भएर तर तपाईँको हेरेर अवश्य नै रियाक्ट गरिरहेको हुन्छु म। तपाईँका कमेन्टहरूले, तपाईँका मिठो कमेन्टहरूले केही अगाडि बढ्नलाई हौसला मिल्नेछ, यस्तै यस्तै कन्टेन्टहरू क्रिएट गर्नलाई हौसला मिल्नेछ। भन्दै भन्दै अब सबैजना सन्चै हुनुहुन्छ होला, सधैँ सबैजना सन्चै आरामै रहनुहोस् होइन, काममा व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। यही भन्दै भन्दै यो भिडियोबाट हामी अर्को भिडियोमा फेरि तपाईँहरूमाझ भेट्नेछौँ होइन। अर्को भिडियोमा तपाईँहरूमाझ यस्तै काठमाडौँको सस्तोकै ठाउँको फुडहरू तपाईँलाई देखाउनेछौँ, ठाउँहरू देखाउने नै छु। भन्दै भन्दै यो भिडियोबाट बिदा हुन्छु। हाम्रो डे 26मा भेट हुनेछ। त्यतिन्जेलसम्मलाई मेरो भिडियोहरू हेर्दै गर्नुहोला। हस् त, नमस्ते, सेवारो।